मलाई आज पक्रियो इनकेस भनेदेखि तपाईँहरूले नौलो नमान्नु होला नि। फेरि तपाईँहरूले मेरो लागि अदालत छ नि, सगरमाथा जस्तो ठिङ्ग अटल भएर उभिएको छ।
4 हप्ता अघि एउटा सार्वजनिक कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै दुर्गा प्रसाईले गरेको भविष्यवाणी हो यो। म फेरि पक्राउ पर्न सक्छु, पक्राउ परे अनौठो नमान्नुहोला। उनको त्यो भविष्यवाणी आइतबार राति आफ्नै घरमा यथार्थमा परिणत भयो। आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर आन्दोलनको राको बाल्ने उद्घोष गरेका प्रसाई राति सुत्ने तर्खरमा थिए। तर 10:30 बजे भक्तपुरको निकोसरा स्थित उनको निवासमा प्रहरीको टोली पुग्यो। केही बेरको नोकझोक र तनावपूर्ण वातावरणबीच प्रसाई फेरि एकपटक नियन्त्रणमा लिए। प्रहरीको आरोप छ उनले सार्वजनिक शान्ति र सुरक्षा भङ्ग गरे। तर यो गिरफ्तारी प्रसाईका लागि भने नौलो थिएन।
देशको आइजिपीले रोहिङ्ग्या शरणार्थी भित्रेको छ भनेको छ हैन? देशको आइजिपीले, मैले त पहिलेदेखि भन्दै गरेको होइन।
नेपाली राजनीतिक र सामाजिक वृत्तमा दुर्गा प्रसाई एउटा यस्ता पात्र बनेका छन् जसको पक्राउ र रिहाईको चक्र कुनै चलचित्रको क्लाइमेक्स जस्तै लाग्छ। कहिले बाटोबाटै, कहिले मध्यरातमा सुतिरहेका बेला, कहिले कार्यक्रम स्थलबाट त कहिले सीमापारी भारतको सिक्किमबाट। प्रसाई पक्राउ परेको खबर सुन्दा सुन्दा अब आम सर्वसाधारणलाई यो एउटा नियमित प्रक्रिया जस्तो लाग्न थालिसकेको छ। सरकार र प्रसाई बीचको यो सम्बन्धलाई नजिकबाट निहाल्दा लाग्छ यो मुसा र बिरालोको अनौठो खेल हो, जहाँ समातेर छान्ने क्रमको कुनै अन्त्य छैन। न त प्रहरीसँग यसको ठोस जवाब छ, न त प्रसाई आफैले कति पटक हिरासतको बास गरे भन्ने यकिन तथ्याङ्क राख्न सकेका छन्। आखिर के छ प्रसाईसँग त्यस्तो शक्ति जसका कारण उनी बारम्बार पक्राउ पर्छन् र उत्तिकै सहज छुटिहाल्छन्? आजको प्राइम एनालाइसिसमा हामी यसैको चिरफार गर्नेछौँ। सुरुमा आइतबार राति दुर्गा प्रसाईको यो बोली जसका कारण उनको घरभित्रै प्रहरी छिर्यो र उनी पक्राउ परेका थिए, यो हेर्नुहोस्।
आफ्नै मान्छे खडा गरेर हिजो घन्टीमा भोट मागेर कुदेका घन्टीका सदस्यहरूलाई माथि गर्नुहोस् यो, ल हेर्नुहोस्। अनि आफै बोक्सी, आफै धामी, आफै बिरामी, आफै सुनेनी, ल हेर्नु, ल हेर्नुहोस्। अनि यो त आफै बोक्सी, आफै धामी, आफै झाँक्री, आफै सत्ताले गर्थ्यो क्या, गर्थ्यो होइन अग्नि सर, गर्थ्यो। तर यस्तो बेइज्जती तरिकाले नि गर्दैन थियो क्या। सत्ता त चलेकै हो नि। र म सुदन गुरुङ र बालेन शाहलाई के भन्छु भने, प्रधानमन्त्रीलाई के भन्छु भने, तपाईँहरूलाई एउटा कुरो याद गर्नुहोस्, हेक्का रहोस्। सत्ता भनेको नि पुलिस र सेना मात्रै होइन नि, बन्दुक मात्रै होइन नि। सत्ता भनेको नेपाल हो। नेपालको गर्भभित्र, भूगर्भभित्र रहेको बौद्ध सहितको किराँती, बौद्ध किराँत सहितको वैदिक सनातनीहरूको हिन्दू राज्य पनि हो, हिन्दू राज्य पनि हो है यो तिमीहरूले बुझ। र एउटा प्रधानमन्त्रीले के भन्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। प्रधानमन्त्रीले बोल्ने शब्द हो यो, फेरि हिन्दू राष्ट्र ल्याइँदैन, प्रधानमन्त्रीले बोल्ने शब्द हो यो। त उसले हिन्दू राष्ट्र ल्याउन सक्दैन भनेदेखि कुन ल्याउन गएको थियो? क्रिस्चियन राज्य भनेर घोषणा गर नि त, गर नि, कि त मुस्लिम राज्य भनेर घोषणा गर।
अब तथ्याङ्कलाई केलाउने हो भने 2076 साल यता दुर्गा प्रसाई झन्डै एक दर्जन पटक हिरासत पुगिसकेका छन्। विशेष गरी पछिल्लो समय उनको पक्राउको दर तीव्र बनेको छ। 2082 सालको सुरुवाती महिनामै उनी 5 पटक पक्राउ परिसकेका छन्। मङ्सिरमा 1 पटक, माघमा 2 पटक र फागुनमा 2 पटक। उनीमाथि लागेका आरोपहरूको सूची निकै लामो र गम्भीर छ। निर्वाचन आचार संहिता उल्लङ्घनदेखि साइबर अपराध, बैंकिङ कसुर, अभद्र व्यवहार र सार्वजनिक शान्ति विरुद्धको मुद्दासम्म उनीमाथि अनुसन्धान भएको छ। तर हरेक पटक कमजोर अनुसन्धान वा स्पष्ट कानुनी आधारको अभाव देखाउँदै अदालतबाट उनी भरौटीमा रिहा हुने गरेका छन्। प्रसाईको यो विद्रोही यात्राको एउटा महत्त्वपूर्ण मोड गत वर्षको मङ्सिर 4 गते थियो, जब उनलाई सिआइबीले पहिलो पटक ठुलो संगठनात्मक गतिविधि सुरु गरेपछि पक्राउ गरेको थियो।
त्यसअघि उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा ठूलो लगानी गरेको भन्दै फेक डकुमेन्ट सार्वजनिक गरेका थिए। सोही प्रकरणमा उनीमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाइयो, तर अदालतले 40,000 धरौटीमा छाड्ने आदेश दिए लगत्तै प्रहरीले उनलाई पुनः आपराधिक लाभको मुद्दामा पक्राउ गर्यो। उनीमाथि भारतीय ग्याङस्टार लरेन्स बिश्नोईको नाम प्रयोग गरेर व्यवसायीहरूलाई धम्काएको आरोप समेत लागेको थियो। यति गम्भीर आरोप लागे पनि उनी पुस 27 गते सर्वोच्च अदालतको आदेशपछि रिहा हुन सफल भए। बारम्बारको कानुनी झमेलाले प्रसाईको शैलीमा कुनै परिवर्तन ल्याएन, बरु झन आक्रामक बनायो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा उनले राजतन्त्र फिर्ताको मुद्दालाई अगाडि सारे। 2081 चैत 15 गते राजधानीको तिनकुनेमा भएको प्रदर्शन हिंसात्मक बन्यो, जसमा दुईजनाले ज्यान समेत गुमाए। सो घटनापछि उनी फरार भएर भारत पुगे। नेपाल र भारतबीच औपचारिक पदर्की सन्धि नभए पनि अनौपचारिक लेनदेनको अभ्यास अनुसार उनलाई झापाको सीमा क्षेत्रबाट पक्राउ गरिएको दावी प्रहरीले गर्यो। राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान र सङ्गठित अपराध जस्ता सङ्गीन मुद्दा लगाइए पनि गत साउनमा उच्च अदालत पाटनले उनलाई भरौटीमा छाड्ने आदेश दियो र उनी दिल्ली बजार कारागारबाट बाहिरिए। प्रसाईको व्यक्तित्वमा आएको यो नाटकीय परिवर्तन आफैमा रोचक छ। कुनै बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एउटै मासी चामलको भात खुवाएर चर्चामा आएका प्रसाई आज तिनै नेताहरूका कट्टर दुश्मन बनेका छन्। उनी कहिले सरकारको ऋण मिना गर्ने दबाब दिँदै भिड जम्मा गर्छन्, कहिले समुदाय विरुद्ध घृणात्मक अभिव्यक्ति दिन्छन् त कहिले महिला द्वेषी र व्यक्ति लक्षित गाली गलोचमा उत्रिन्छन्। अझ उदेक लाग्दो कुरा त के छ भने उनी हतियार बोकेर हिँड्छन्, अर्धसैनिक जस्ता जस्तो टोली बनाएर परेड खेलाउँछन् र सामाजिक सञ्जाल मार्फत एउटा किसिमको मनोवैज्ञानिक आतङ्क सिर्जना गर्छन्। हो, आखिर यति हुँदाहुँदै पनि प्रसाई किन बारम्बार छुट्छन्? के हाम्रो कानुनी संयन्त्र उनी सामु निरीह भएको हो वा उनीभित्रको शक्ति कुनै अदृश्य राजनीतिक संरक्षणको उपज हो? प्रश्न आफैमा गम्भीर छ। एकातिर सरकार उनीमाथि कडा कारबाहीको दावी गर्छ, अर्कातिर अदालतका ढोकाहरू उनका लागि सधैँ खुल्ला देखिन्छन्। दुर्गा प्रसाईको पछिल्लो पक्राउसँगै फेरि उही प्रश्न उब्जिएको छ। यो पक्राउ पनि अघिल्ला घटना जस्तो केही दिनको समाचार मात्र बन्ने हो कि यसपटक राज्यले प्रमाण, अनुसन्धान र कानुनी प्रक्रियालाई बलियो बनाएर निष्कर्षसम्म पुर्याउने हो? आखिर बारम्बार पक्राउ पर्ने र बारम्बार छुट्ने यो चक्र कहिलेसम्म दोहोरिरहने? यसको जवाब अब केवल दुर्गा प्रसाईले होइन, प्रहरी, सरकारी वकिल, अदालत र समग्र राज्य संयन्त्रले आम सर्वसाधारणलाई दिनुपर्ने समय आएको छ।